सेतोपाटीले राहदानी छपाई भ्रष्टाचार प्रकरणको सन्दर्भमा श्रृङ्खलाबद्ध रूपमा स्टोरी प्रकाशन गरेको आजदेखि रहेछ। पहिलो श्रृङ्खलामा सेतोपाटीले अख्तियारको टिमलाई बोलाएर भ्रष्टाचारमा मुद्दा चलाऊ भनेर जबरजस्ती किन गरेको भनेर आपत्ति जनाएको मैले पाएँ। त्यति मात्र होइन, सेतोपाटीले नेपाल सरकारलाई जानकारी नदिइकन, प्रधानमन्त्री कार्यालयलाई जानकारी नदिइकन सिधै प्रधानमन्त्री कार्यालयभित्र पसेका जर्मन राजदूतलाई भेट किन नदिएको, किन त्यत्रो समय पर्खाएर राखिएको, भेट नदिई पर्खाएर राखियो घन्टौँसम्म भनेर पनि आपत्ति जनाएको रहेछ। नेपालको कुन राजदूतले कुन देशको प्रधानमन्त्री वा राष्ट्रपतिलाई सिधै बिना कुनै पूर्व सूचना, अनुमति, जानकारी सरासर गएर यसरी भेट्न पाऊँ भनेर भन्ने गरेको छ, भन्न पाउँछ, भन्न सक्छ। तर नेपालका प्रधानमन्त्रीलाई चाहिँ यसो गर्दा खुसी भएर गदगद हुँदै भेटिदिनुपर्छ भन्ने सेतोपाटीको आशय रहेछ। यस्तै लिलिपुट मानसिकताले राष्ट्रियता पनि कमजोर हुन्छ। विश्वासै छैन आफूमा कि विदेशी जो आए पनि भेटिदिइहाल्नुपर्छ भन्ने सोच, यो अत्यन्त गैर कूटनीतिक र नेपाललाई अपमान गर्ने गरिकन सिधै त्यसरी राजदूत आइपुगेका हुन्। यस्तो कुराहरूमा आपत्ति पो जनाउनु पर्थ्यो सञ्चारकर्मीहरूले। सञ्चारकर्मीहरूकै कारण नेपालमा विदेशी हस्तक्षेप भित्रिने गरेको छ। दूतावासहरूबाट सञ्चारगृहहरूले पैसा लिन्छन्, त्यो देख्दा कानुनी नै देखिने गरिकन लिन्छन्। त्यो भनेको उनीहरूको राष्ट्रिय दिवस लगायतका दिनमा ज्याकेट विज्ञापन छापेर, कभर पेजमै फुल फुल पेज विज्ञापन छापेर। नेपालको राष्ट्रिय एकता दिवसको दिन उनीहरूका देशका पत्रिकाहरूले छाप्दैनन्। हाम्रो देश यो अर्कै प्रसङ्ग हो, म त्यसतर्फ जान्न। जस्तो कि इन्डियन स्वतन्त्रता दिवसको दिन नेपालका पत्रिकामा छापिन्छ, त्यो रकम कति लिन्छन् नेपाल सरकारसँग हिसाब किताब हुँदैन। सिधा छ नि कुरा, के हुन्छ, कसले चलाउँछ। हाम्रा देशका राजदूत अरू देशमा जाँदा दूतावास भएको चौकिल्ला बाहिर निस्कनु पर्दा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै निस्कनुपर्छ। विदेशीहरू सप्तरी पुगेर एम्बुलेन्स बाँडिरहेका हुन्छन् अनि मुस्ताङ पुगेर विद्यालय उद्घाटन गरिरहेका हुन्छन्। पछि पछि पत्रकार लागेर समाचार लेख्छन्, तर यो सोध्दैनन् कि हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर तिमी यहाँ आयौ। प्रश्न त यो हुनुपर्छ पत्रकारको। अरू देशका पत्रकारले यसरी सोध्छन्, अनुमति नलिकन आयो, जहाँसुकै विद्यालय उद्घाटन गर्दै के गर्दै हिँडिरहेको छ भन्ने चाहिँ समाचार बनाउँछन्। यो पहिलो श्रृङ्खलामा मैले सेतोपाटीको यही पाएँ। अख्तियारलाई मुद्दा चलाउन दबाब दियो भन्ने यसरी नै भ्रष्टाचारीलाई जोगाउँदै आएको हो अख्तियारले पनि, सञ्चारकर्मीहरूले पनि। के को आपत्ति? सरकार चलाउने हो भने संवैधानिक अङ्ग कुनै स्वायत्त छैन, दलहरूले नै हो त्यो अख्तियारका मान्छेहरूलाई नियुक्त गर्ने गरेको, त्यो दलीयकरण नै भएको हो, भएको थियो। यसैले नै हो संविधानको संरचना नै यस्तो बनाएको, मिलिजुली खानका लागि। यसलाई तोड्नका लागि थाहा पाई पाई कुनै सञ्चारकर्मी, सञ्चारगृहले यो विषयमा चलाएनन् यस्तो श्रृङ्खलाबद्ध समाचार लेख्ने अभियान। तर अहिले यो भ्रष्टाचारपूर्ण संरचना जोगाउने अभियान छ सञ्चार माध्यमहरूको। बोलाउनुपर्छ अख्तियारलाई कि सिधा छ, अख्तियारलाई नेताहरूले आफ्नो नियन्त्रणमा राखेर नेताहरूका चाहिँ मुद्दा नचलाउने गरेको कारणले, संरचना नै त्यस्तो बनाएको कारणले मात्रै यिनीहरूको शासन टिकिरहेको थियो। यो गर्न नपाएर नै हो राजालाई हटाएको, यो संरचना खडा गरेको। यसैले सेतो पार्टीको अहिलेको समाचार श्रृङ्खलाको पहिलो भागमा विदेशीलाई कुनै जानकारी बिना प्रधानमन्त्रीलाई भेट्न जान दिनुपर्छ भन्ने एउटा आशय छ। अर्को भ्रष्टाचार विरुद्ध प्रधानमन्त्रीले मुद्दा चलाउन दबाब दिन हुँदैन भन्ने आशय छ। त्यस्तो होइन, दबाब त्यति गर्न नसक्ने भने प्रधानमन्त्री नभए पनि हुन्छ। त्यसैका लागि हुनुपर्ने चुनावको जनादेशको अर्थ पनि त्यही हो। अहिले भ्रष्ट विरुद्धको दण्ड दिनका लागि आफ्नो पार्टी नछोडिकन अर्कै पार्टीलाई भोट हालेका हुन् नागरिकले। यो देशैभरिको नागरिकको चाहना हो।
सरकार चलाउने होइन, त्यो चाहिँ लेखेर राख्नुहोस्। त्यो रविले गर्न खोज्यो भने उनी नै सिद्धिन्छ नि। त्यो मौका आएको छ क्या अहिले, जुन पोजिटिभ सुरुवात गरेको छ नयाँ आर्थिक वर्षबाट, त्यो पोजिटिभनेसलाई अगाडि बढाएर अहिले भन्नुहोस् न, तिनवटा यो कर खारिज गरिदिनु। अहिले जुन जुन चिजले चाहिँ तल्लो मिडल क्लास, मैले भने नि यो मिडल क्लासलाई ध्यानमा राखेर बजेट बनाएको भनेर त स्वर्णिमले आफैले भनेको छन् रोस्टममा उभिएर, हो कि होइन? त्यो त तपाईँहरूले पनि सुन्नु भएको छ। अब त्योभन्दा मुनिको class, lower middle class, poor class र के अरे below the poverty line class, यो तिनवटा क्लास 75% भन्दा कम छैन, बेसी होला। तिनीहरूलाई छुने किसिमको कार्यक्रम लिएर आउनु अनि मन्त्रीमण्डल चेन्ज गरिदिनु। त्यो 180ले बालेनलाई साथ दिन्छ, एउटाले पनि रविलाई साथ दिन्छ, त्यो म तपाईँहरूलाई ग्यारेन्टी गरिदिन्छु। मान्छेको अहिलेको राजनीति त्यो ढाँटेर फकाएर या लोभ देखाएर चाहिँ हुनेवाला छैन अबको, किनभने भू राजनीति नै अब स्पष्ट फ्रेङ्क भू राजनीति सुरु भएको छ दुनियाँमा। त्यसले गरिदिँदाखेरि र अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले कुनै फाउल खेल्नुभयो भने अहिले गेममै हेर्नुहोस् न, अहिलेको यो सिसिटिभी या यो तपाईँको कभरेज जुन गर्छ तपाईँको गेम चाहिँ, तपाईँले नो बल तपाईँको चाहिँ उनीहरूलाई पहिले नै इन्डिकेसन आइहाल्छ, हो कि होइन क्रिकेटमा, हो कि? अब अफसाइड छ कि छैन भने डाउट छ भने पनि अहिले वर्ल्ड कप चलिराखेको छ, रेफर गर्छ नि त थर्ड एम्पायरलाई, हो कि होइन? त्यस्तै कुनै चिज पनि छिप्दैन भनेको। बालेनले राम्रो काम गर्यो भनेदेखि रवि र स्वर्णिमले केही पनि गर्न सक्दैन।
त्यो अवस्था छ होइन?
छ नि, बुझ्छन् नि बाँकी 180ले। अनि जुन चिज सही हो त्यतापट्टि जान्छन्। यङ जेनेरेसनको खुबी नै त्यो छ। म पुरानो पार्टीहरू भएको भए उनीहरूको स्वार्थ, उनीहरूको अरू के अरे पर्सनल इन्ट्रेस्टले काम गर्थ्यो, यी 180 जनालाई विवेकले काम गर्छ, त्यो चाहिँ म विश्वस्त छु।
सुशासनको सवालमा पनि सरकारले जुन ढङ्गले काम अगाडि बढाइरहेको छ नि, सुलभ अग्रवाल दीपक भट्टलाई धरौटीमा छोड्न आदेश दिए पनि सम्पत्ति शुद्धिकरण विभागले रोकेको छ रिहाई।
त्यो राम्रो हो नि, राम्रो हो होइन। अब जस्तो अहिले उसलाई ओलीलाई र रमेश लेखकलाई, दीपक खड्कालाई अहिलेसम्म मुद्दा दायर गरिसक्नुपर्ने थियो। अब मलाई लाग्छ प्रधानमन्त्रीले त्यतापट्टि पनि ध्यान दिन्छन् होला।
यो पक्री नै छुट्ने विगतको प्रवृत्ति त दोहोरिनु भएन, नयाँ सरकारसँग जनताले गरेको अपेक्षा त त्यो होइन।
दोहोरिनु भयो होइन, त्यो होइन। त्यो पनि अहिले तपाईँले भनेअनुसार अदालतले धरौटीमा छोड्नु भने तापनि नछोड्ने भनेपछि त त्यो पोजिटिभ कुरा हो क्या। त्यसले के हुन्छ भने बालेनपट्टि मान्छेको विश्वास जाग्दै जान्छ। जुन यो 4 महिनामा विश्वासको चाहिँ खडेरी परेको थियो, बालेन के हो भन्ने मान्छेले बुझ्न सकेको थिएन, यो 3 दिन 4 दिनमा त्यो धेरै मेटिएको जस्तो लाग्छ। त्यसमाथि यो एउटा जुन रोकिदिएको छ यो भट्टलाई उ गर्नबाट, छोड्नबाट, र विष्णु पौडेललाई कसरी को केस कसरी अगाडि लान्छ। अहिले मैले सुन्दैछु 21 करोडको बिगो कायम गरेको छ अरे। अगर त्यो र हो र त्यो प्रुफ भएर विष्णु पौडेललाई निस्किन नदिने परिबन्ध मिलायो भने त्यसले अझ विश्वास बढाउँछ नि त यो सरकारप्रति, होइन? अब उसलाई के अरे अस्ति यो नक्कली के अरे नागरिकता, भुटानी नागरिकतामा जुन फैसला सुनाएको छ त्यो फैसलालाई कार्यान्वयन गर्नपट्टि लाग्नु, समय बर्बाद नगर्नु। होइन भनेदेखि यो 4 महिनाले गरेको नोक्सान, यही चिज सुरुमै जनतालाई सम्बोधन गरिदिएको, राष्ट्रको नाममा सम्बोधन गरेर यो यो चिज गरिदिन्छु गर्छु भनेर चाहिँ बालेनको मुखबाट मान्छेले सुन्न पाएको भए अहिले रवि भयो, स्वर्णिम भयो, उनीहरूले मनपरी गर्न पाउने थिएन नि। त्यही नबोलेको हुनाले मनपरी गर्न पाएको र अहिले चाहिँ चित्त बुझेन भन्नु परेको छ। लाइन आफूले कोरिदिनु पर्थ्यो क्या बालेनले। अब लाइन कोर्नेपट्टि अगाडि बढेका छन् जस्तो लाग्छ। उनी सही तरिकाले अगाडि हिँडे, सुरुवात राम्रो भएको छ, दुई तिनवटा ल्याप्स भएको छ, मैले भनिहालेँ नि। अब टुरिज्म होटल व्यवसायसँग कुरा गरिसके, उद्योगीहरूसँग कुरा गरिसके, हो कि होइन? अब त्यो उद्योगीहरूसँग कुरा गर्दा, होटल व्यवसायसँग कुरा गर्दा जनताले चाहिँ लास्ट जनतालाई चाहिँ कसरी फाइदा हुन्छ त्यो चाहिँ प्रपोजल ल्याउनुहोस्, अनि तपाईँहरूलाई हामी सहुलियत दिन्छौँ भनेको भए त्यसको झन् इफेक्टिभ हुन्थ्यो। जस्तो अहिले व्यापारीहरूले भारतीय सामान ल्याउँदाखेरि त्यसमा कति घटाउन सकिन्छ, तपाईँहरूले के के फाइदा पाउनु भएको छ, सुविधा पाउनु भएको छ। हामी गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्छौँ र अहिले ट्याक्स फ्री आएको छ भन्छन् भनेर उहाँ त भर्खर प्राइम मिनिस्टर भएको हो नि, भित्र त केलाउन सक्नु भएको छैन। त्यहाँ तपाईँहरूले किनेको र यहाँ ल्याउँदाखेरिको रेट तपाईँहरूले चाहिँ हामीलाई बताउनु पर्यो, खोल्नु पर्यो। हरेक हप्तामा तपाईँहरूले चाहिँ अनलाइन सर्भिस दिनु पर्यो। यो सङ्गठन हो नि त, होइन? वाणिज्य सङ्गठन छ, औद्योगिक सङ्गठन छ, तपाईँहरूले त्यो त्यहाँ जनतालाई चाहिँ जानकारी दिनुपर्छ, नभएदेखि यो बजारको भाउ कन्ट्रोल हुँदैन भनेर त्यसरी पुटअप गर्न सक्नु पर्थ्यो, होइन? होटल व्यवसायहरूलाई चाहिँ तपाईँहरू गाउँघरमा कसरी हाम्रो चाहिँ हाम्रो अहिलेको नेचुरल ब्युटी छ नि त, अहिले त यो अर्ग्यानिक स्टेजमै छ नि नेपाल त। नेपालको जुन नेचुरल बनावट छ त्यसमा त्यति साह्रो असर चाहिँ परिसकेको छैन अरू देश जस्तो। अहिले हामी काँचो नै अवस्थामा छौँ नि त। त्यसलाई कसरी प्रिजर्भ गरेर तपाईँहरू मान्छेहरूलाई गाउँ गाउँ पुर्याउनु भयो भने जनतालाई फेरि वापस गाउँमा ल्याएर आउने के प्रोग्राम छ भनेर ल्याउनुहोस् भनेर उनीहरूलाई काम अराउनु पर्थ्यो। उनीहरूको कुरा सुनेर होइन, आफ्नो विचार देशको लागि यो ठिक छ कि छैन भनेर भनेपछि नाइ त भन्न सक्दैन नि। लास्ट मान्छेलाई तपाईँहरूले सेवा पुर्याउनु पर्छ। हाम्रो भनाइ नै त्यही हो। हाम्रो कार्यक्रममा हामी के भन्छौँ भने देश बुझ्नुपर्छ नेताले। देश बुझ्नु भनेको मतलब लास्ट मान्छेलाई तपाईँले उद्योगलाई सहयोग गर्नुहुन्छ, छुट दिनुहुन्छ, सहुलियत दिनुहुन्छ, व्यापारलाई सहुलियत र छुट दिनुहुन्छ, अरू पेसालाई छुट दिनुहुन्छ। त्यो छुट तिनीहरूलाई दिएको छुट त्यो लास्ट मान्छेकामा चाहिँ तपाईँहरूको पुर्याउने कार्यक्रम के छ भनेर सोध्नु नि, ती अठ्याइहालिन्छ नि कुरा त। त्यसपछि त उनीहरूले गरेको बिजनेस पनि उनीहरूको नाफा आफ्नो ठाउँमा छ, तर त्यो नाफाले उसले पनि कमाउने, लास्ट मान्छेले पनि फाइदा पाउने, त्यो छ नि सिस्टम। त्यो किन गर्नुपर्छ एउटा कुरा त्यो हो। अहिले 14 लाख चान्चुन जुन ऋणीहरू छन् सहकारीको, तिनीहरूको पनि सङ्गठन छ भन्छन्, हो कि होइन? त्यो सङ्गठन छ भने तिनीहरूलाई पनि बोलाउने, तिमीहरूको पैसा कसरी निको छिटो हुनसक्छ, हामीलाई त तुरन्तै पैसा दिनु पर्यो।
भन्दाखेरि हामी सञ्चयबाट म निकालिदिन्छ, सरकारले निकालिदिन्छ, त्यसको कसरी भुक्तानी गर्छौ र तिमीहरू दिन्छौ, तिमीहरूले तिर्नुपर्छ। त्यस बेला चाहिँ तिमीहरूले तिर्दैनौ भने तिमीहरूको ज्या जथा जुन चाहिँ कोल्याट्रल राखेको छ हामी लिलाम गर्छौँ भनेर उनीहरूलाई पनि भन्नु, तिनीहरूको पानी र बिजुली कटौती गरेर जबरजस्ती गर्नुभन्दा त्यो त गुन्डागिर्दी हो नि, पानी र बिजुली कटौती गर्ने। त्यो त कस्तो हो भने ब्याङ्कहरूले पहिले पहिले कस्तो गर्थ्यो भारतमा भनेदेखि पैसा उठाउने गुन्डाहरू पठाउँथ्यो।